नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी उत्तराञ्चल प्रदेशको यो मालिनी स्थान आइपुगेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा यहाँबाट तपाईँलाई जानकारी गराउँछौँ। पार्वती माताले माली स्वरूप रहेर कृष्ण भगवान र रुक्मिणीको स्वयंवर विवाह गराइदिनु भएको यो पवित्र स्थान पौराणिक, ऐतिहासिक, धार्मिक, पर्यटकीय स्थलबाट तपाईँलाई जानकारी गराउँदैछौँ। यो 2082 सालको जेठ महिनाको तपाईँको राशिफल हामी यहीँबाट प्रस्तुत गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो जेठ महिनाको मासिक राशिफल हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाणसहित रहन्छन्, यो कुरा तपाईँलाई थाहा छ। यसै आधारमा जेठ महिना 2 महिना हामी भन्छौँ। 2 महिना भनेको सूर्य ग्रह 2 को अङ्कमा महिनाभरि रहने भएका कारणले गर्दा यसलाई 2 महिना भनिएको हो। र यो सूर्य ग्रह बसेको स्थान चाहिँ तपाईँका लागि यो महिनामा सप्तम स्थान, श्रीमती श्रीमान भन्ने कोठा हो। यो कोठामा सूर्य ग्रह बस्दाखेरि शास्त्रले के भन्छ भने तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा गमनम धनहानि भन्दैछ। यात्रा हुन्छ अरे अनि धन हानि हुन्छ अरे। धन लगानी भनेको छैन है, धन हानि हुन्छ भनेको छ। यो कुरा अत्यन्त बुझ्नुपर्ने कुरा के छ भने निरर्थकको यात्रा हुन्छ। यात्रा चाहिँ हुन्छ तर काम चाहिँ खासै बन्दैन भन्ने जस्तो किसिमको कुराकानी गरेको छ। यसो भएका कारणले गर्दा पनि तपाईँले विशेष विचार गर्नुपर्ने कुरा, यात्रा गर्दाखेरि हानि नहोस् भन्नका लागि सजगता अपनाउनु पर्यो। सूर्य ग्रहको यात्रा लामो यात्रा, टाढाको यात्रा भन्ने बुझिन्छ है, वैदेशिक यात्रा भन्ने बुझिन्छ। किनभने सूर्य ग्रह राजा ग्रह हो, राजाको यात्रा सवारी जस्तो किसिमको कुराकानी पनि रहन्छ, तर अर्थविहीन हुन सक्छ भनेर तपाईँलाई यो महिनामा बताएको छ। त्यस्तो नहोस्, राम्रो होस्, नराम्रो नहोस् हुनका लागि तपाईँले सूर्य ग्रहको उपचार गर्न सक्नुहुन्छ। विभिन्न किसिमका उपचार पद्धतिहरू रहन्छन्। तीमध्येमा सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः। आइतबारको दिनमा आफूले खाना खानुभन्दा अरू कसैलाई खानेकुरा खुवाउने अनि मात्रै आफूले खाना खाने त्यस किसिमको कुराकानी रहन्छ भने तामामा राखेको पानी खाने, तामाबाट चढाउने, तामा केही दान गर्ने गर्नुभयो भने पनि राम्रो हुन्छ। सँगसँगै यही कोठामा बुध ग्रह चाहिँ 10 गतेदेखि 23 गतेसम्म रहन्छन्। त्यो अवधिसम्म रहँदाखेरि बुध ग्रहले के भन्छन् भने मूलतः पीडा, भय, विग्रह भनेर यसरी बताएका छन्। पीडा पनि हुन्छ अरे, भय पनि हुन्छ अरे, विग्रह पनि हुन्छ अरे। यसो भएपछि यो समयमा बोल्दाखेरि साह्रै सावधानी अपनाउनु पर्ने भयो। बोलीका आधारमा तपाईँले बोलेका कारणले गर्दा नराम्रो हुन सक्छ भनेर बताउँछ। अब यो कुराहरू चाहिँ कहाँ कहाँ लागु हुन्छ भन्ने अर्थमा पनि यो कुरा विचार गर्नुपर्ने हुन्छ। हरियो परियोको सेवा गर्ने, खानेकुरा त्यहाँ हरियो परियोलाई जल, मल, गोड, मेल, काठ छाँट केही हुन्छ नि, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अनि यिनै बुध ग्रह चाहिँ 23 गतेभन्दा पछाडि चाहिँ अष्टम स्थानमा सरेर जान्छन् र यिनले राम्रो किसिमको कुराकानी गर्छन् है। यो राम्रो बताउँदाखेरि कुरा के रहन्छ भने अन्नादि लाभ यसरी बताएका छन्। अन्न आदि लाभ हुन्छ भनेर बताएका छन् बुध ग्रहले 24 गतेदेखि यो महिनाभरि। यसरी बताएपछि बुध ग्रहको सकारात्मक अवस्था चाहिँ मूलतः अन्न, अनाज, उत्पादन भएको चिज, फलेको चिज, गहुँ, धान, मकै यस्तो हुन्छ नि, उत्पादन भएको चिजमा तपाईँलाई राम्रो हुन्छ भनेर बताएका छन्। फेरि यिनै बुध ग्रह चाहिँ फेरि 9 गतेसम्म चाहिँ बुध ग्रहले अलाभ स्थिति भनेर बताउँछन्। भनेपछि बुध ग्रहसँग जोडिएका कामहरू, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, अथवा नयाँ केही म्युजिक भिडियोहरू रेकर्डहरू गर्नुपर्ने काम, बोलीसँग जोडिएका कामहरू र अन्न अनाजसँग जोडिएका कामहरू चाहिँ तपाईँले यो महिनाको अन्तिम अन्तिमतिर 24 गतेभन्दा पछाडि गर्नुभयो भने बढी मात्रामा राम्रो देखाउँदैछ भने शुक्र ग्रह चाहिँ यो महिनामा 18 गतेदेखि षष्ठ स्थानमा आएर बस्छन्। शत्रु भय पीडा च यसरी बताएका छन्। 18 गतेदेखि शत्रुले भय दिन्छन्, पीडा दिन्छन् तपाईलाई भनेर बताउँछ भने शत्रु भन्नाले शुक्र ग्रहसँग जोडिएको शत्रु भन्नाले प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीसँग जोडिएर वा यीका माध्यमबाट शत्रु आइलाग्छन्, शत्रु हुन्छ वा यिनले केही पीडा दिन्छन् भनेर बताउँछ है। किनभने सप्तम स्थान पनि नकारात्मक छ, शुक्र पनि नकारात्मक छ। सप्तम स्थान आफैमा प्रेम प्रसङ्ग, विवाह, अन्तर्विवाह यस्तो किसिमको कुराकानी गर्छ भने फेरि सँगसँगै प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, गुप्त रोग, यौनिक रोगसँग जोडेर कुराकानी जोड्छ। यसो भएपछि यी यी विषयमा साँच्चै धेरै सावधानी अपनाउनु पर्यो। फँसेको पैसा वा पैसा फस्न सक्छ यो पालि तपाईँको कसैले लिएर जान सक्छ अनि त्यो नउठ्ने गरी फस्न सक्छ भन्ने कुरा पनि गर्दैछ है। यो कुरा विशेष विचार गर्नुहोला। यो महिनामा तपाईँलाई कसैले फस्ला खुसलुक पार्छ, लान्छ अनि त्यो गयो गयो गयो, अब फर्किनेवाला छैन त्यो। यो विचार गर्नुहोला। अरूलाई पैसा दिने क्रममा, धन सम्पत्ति दिने क्रममा जोगिएर काम गर्नुहोला। तर शुक्र ग्रह चाहिँ 17 गतेसम्म राम्रो रहेका कारणले गर्दा 17 गतेसम्म चाहिँ शुक्र ग्रहका विशेष विशेष कामहरू बढ्न सक्छन्। तपाईँका कुराहरू के के रहन्छन् भने शुक्र ग्रहका विशेष काम भन्नाले प्रेम प्रसङ्ग स्थापना हुने, विवाहको निर्णय हुने हैन, अनि सन्तान सन्ततिसँग जोडिएर केही निर्णय हुने, गर्भ राख्न मन लाग्ने वा कुरा मिल्ने वा सन्तानबाट, सन्तानका माध्यमबाट सन्तानका लागि केही कामहरू बन्ने अवस्था रहन्छ। यो महिनामा तपाईँको यस किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै केही पुस्तकहरू लेख्नुभएको छ, प्रकाशन गर्नुपर्नेछ भने यो महिनामा तपाईँले प्रकाशन गर्न सक्नुहुन्छ, विमोचन गर्न सक्नुहुन्छ। नयाँ किसिमको कुनै सोच छ, तपाईँले बनाउनु भएको सोच, यो सोच चाहिँ म यसरी यसरी एप्लाई गर्छु भन्ने तपाईँलाई लागेको छ भने तपाईँले यो महिनामा त्यो सोचलाई प्रयोग गर्न सक्नुहुन्छ। ल, अनि सँगसँगै उच्च शिक्षामा तपाईँको यो पालि केही नयाँ फड्को मार्न सक्नुहुन्छ। वर्षौँदेखि ब्याक पेपर रहेको छ, वर्षौँदेखि केही काम गर्न खोज्दै हुनुहुन्छ, बनिरहेको छैन भने पनि तपाईँले यो महिनामा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। वा तपाईँले एउटा लेभल पार गर्नुभयो होइन, त्योभन्दा माथिल्लो लेभल पढ्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ भने तपाईँलाई यो उच्च शिक्षामा सफलता प्राप्त हुन्छ। राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, एउटा राजनीतिक धारबाट अर्को राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ होइन, फड्को मार्न सक्नुहुन्छ। सभापति, अध्यक्ष केही छ माग्नुपर्ने छ भने माग्न सक्नुहुन्छ। सँगसँगै लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। जस्तो लेखन कार्य भन्नाले गीत, कविता, कथा हुन्छ नि, यस्तो केही काम सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै कलासँग जोडिएका यावत काम कारवाहीमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। कला, साहित्य, पेन्टिङ, गीत सङ्गीत, वाद्यवादन यस्ता किसिमका कुराहरू रहन्छन् भने सँगसँगै सर्वज्ञान आर्जन भन्छ, सबै किसिमका ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा है। ट्रेनिङ लिन सक्नुहुन्छ, कुनै पनि कुरा सिक्न सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ तपाईँले यो महिनामा। आफ्ना बालबच्चा छन् तिनलाई सिकाउनु पर्नेछ भने घरेलु काम सिकाउन सक्नुहुन्छ, अथवा तपाईँ आफै वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने घरेलु कामका भाँडा मोल्ने, लुगा धुने केही काम गर्न सक्नुहुन्छ र सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो महिनामा। जग्गा बेच्नु छ, घर किन्नु छ, गाडी बेच्नु छ, अर्को के किन्नु छ भने सट्टापट्टा मिलाउन सक्नुहुन्छ। र सँगसँगै नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले तपाईँलाई यो महिनामा जोगाउँदैछ है। ठुलो नराम्रो काम हुनबाट कसो कसो जोगाउँछ, नराम्रो हुन आँटो भने पनि भगवानको कृपाले अनुकम्पाले तपाईँलाई जोगाएरै छोड्छ यो महिनामा। अघि पनि हामीले भनेका थियौँ, तालिमहरू लिन सक्नुहुन्छ, कुनै पनि किसिमको 2 महिने तालिम, 3 महिने तालिम, 4 महिने तालिम हुन्छ नि, यस्ता तालिमहरू लिन सक्नुहुन्छ। सँगसँगै शिक्षा क्षेत्रमा खुब फड्को मार्न सक्नुहुन्छ। वर्षौँदेखि ब्याक पेपर रहेको छ, शिक्षा सेवा आयोगमा लिन खोज्दै हुनुहुन्छ अथवा निजामती कर्मचारीमा केही नाम निकाल्न खोज्दै हुनुहुन्छ, यो महिनामा तपाईँले त्यस किसिमका कुराहरू, अड्केका कुराहरू बनाउन सक्नुहुन्छ। सँगसँगै गर्व राख्न सक्नुहुन्छ भनेर बताएको छ। गर्व त एक्लै त बस्दैन। त्यसो भएपछि श्रीमान श्रीमती सरसल्लाह गरेर ल अब गर्व राखौँ कि भनेर सोच्न सक्नुहुन्छ। तपाईँ वृश्चिक राशिका साथीले यो सोच्न सक्नुहुन्छ अनि कुरा राख्न सक्नुहुन्छ। उहाँको पनि राशिफलमा त्यस्तो खालको राम्रो खालको कुरा रहेको छ भने त्यस किसिममा अगाडि बढ्न सक्नुहुन्छ। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँलाई आय आर्जनमा वृद्धि बढोत्तरी हुन सक्ने सम्भावना राख्दछ यसपालि। यो कुराकानी रहेको छ भने सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो हुन सक्ने सम्भावना राख्दछ, यो कुरा रहेको छ। अनि सँगसँगै उपहारहरू प्राप्त हुन सक्छन् अरे तपाईँलाई यो महिनामा। कसैले केही उपहारहरू पठाउन सक्छ, दिन सक्छ, ल न यो मेरो तर्फबाट भनेर केही दिन सक्छ भने मित्र सुख भनेर बताएको छ। साथीभाइ इष्टमित्रको पनि सुख प्राप्त हुँदैछ। अनि माउलीको रोग केही छ भने माउलीको रोगहरू बिसेक भएको महसुस हुन्छ तपाईँलाई यो महिनामा। अनि सँगसँगै मेसिनको प्रयोग गरेर तपाईँले केही नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ, फडानी गर्न सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ मेसिनको प्रयोग गरेर। यो महिनामा सहज भाग्य भन्छ। तपाईँको दाजुभाइ दिदीबहिनीको भाग्य चम्किँदैछ यो पालि, यो कुरा रहेको छ भने मेलमिलाप हुन सक्छ अरे यो महिनामा। तपाईँको जस्तो वर्षौँदेखि कुनै झगडा छ, के छ, मिलिरहेको छैन, लफडा छ, लाखौँ लाख भन्छ भने यो पालि तपाईँले मेलमिलाप गर्न सक्नुहुन्छ। मेलमिलापका लागि बरु मोहिनी पूजा लगाउन सक्नुहुन्छ। पहिला पहिला धेरै ठुल्ठुलो डिमान्ड गरेको थियो भने पनि यसपालि त्यो डिमान्ड कम हुन्छ, कममा मिल्छ। त्यसो भएर मोहिनी पूजा हामीले हाम्रो ठाउँबाट गराउन सक्छौँ। तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, जुनसुकै समस्या छ, ठुल्ठुलो समस्या छ, विवाह भएको छैन, सन्तान भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, फसेको पैसा छ, जे छ तपाईँले तपाईँको ठाउँबाट मन्त्र सुन्ने गरी हामीले यहाँबाट मोहिनी पूजा, विपरीत प्रत्यङ्गिरा पूजा अथवा जेलबाट छुट्ने पूजा अथवा फसेको पैसा उठाउने पूजा अथवा हुन्छ नि जस्तो जस्तो ठुल्ठुला कुराहरू छन् गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। सानातिना हामीले बताएका नियमहरू बताउनु भयो भने, तपाईँले गर्नुभयो भने ती काम त्यहीँबाट बन्छन्। यस किसिमको कुराकानी रहेको छ। र सँगसँगै यो महिनामा तपाईँले कर्मकाण्ड आदि कर्म गर्न, गराउन, सिक्न, सिकाउन सक्नुहुन्छ। र विक्रय, कुनै चिज बेच्नुपर्नेछ, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ भने तपाईँले विक्रय गर्न सक्नुहुन्छ। कानमा अनि काँधमा तपाईँको कुनै समस्या छ भने त्यो कानमा र काँधमा भएको समस्यालाई निराकरण गर्नका लागि उपचार गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यो यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को किसिमको कुराकानी के रहन्छ भने यही महिनामा बुध ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा वाणीको प्रभावकारिता राम्रो हुन्छ। महिनाको अन्तिमतिर 24 गतेभन्दा पछाडि चाहिँ राम्रो हुन्छ। दलाली कर्म पनि राम्रो हुन्छ, स्वार्थ सिद्धिका कर्महरू पनि राम्रा हुन्छन्। अनि वाणी जोडेर बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, अन्तर्वार्ता दिने कुराहरू पनि राम्रो हुन्छ। चलअचल सम्पत्तिको सङ्ग्रह हुन सक्छ यो महिनामा र धन सङ्ग्रह हुन सक्छ यो महिनामा। ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्छ। आँखामा, दाँतमा केही उपचार गर्नुपर्छ भने तपाईँले यो महिनामा उपचार गर्न सक्नुहुन्छ। अनि सँगसँगै आहारमा र स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। यो खानेकुरा साह्रै राम्रो भएन, यो चुरोट खैनी, यो गाँजा अथवा यो स्वभाव अलिकति पर स्त्री पर पुरुष स्वभाव केही गजाङ गुजुङ छ भने त्यसका लागि तपाईँले केही स्वभाव परिवर्तन गर्नका लागि ग्रहले साथ दिएको छ। ग्रहले साथ दिँदा दिँदा आफूले पनि केही प्रयास गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको घर परिवारमा वृश्चिक राशिको कोही व्यक्ति हुनुहुन्छ, उसका लागि त्यो केही गाँजा छुटाउनु, चुरोट छुटाउनु वा गुटखा छुटाउनु केही गर्नुपर्ने छ भने त्यो छुटाउने किसिमको विपरीत प्रत्यङ्गिरा नाम गरेको एउटा मन्त्र हुन्छ। ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः। त्यो विपरीत होस्, त्यसलाई मन नलागोस्, खान मन नलागोस्, जान मन नलागोस्, यस्तो नराम्रो काम गर्न मन नलागोस् भनेर तपाईँले गरिदिन पनि सक्नुहुन्छ। तपाईँ स्वयं वृश्चिक राशिको साथी हुनुहुन्छ भने आफै गर्न पनि सक्नुहुन्छ, अथवा होइन यो त अलिकति विकराल भएको छ, यसलाई कसरी चाहिँ निराकरण गर्ने होला भनेर हामीलाई वाट्सएपमा सोध्नुभयो भने हामी तपाईँका लागि त्यसको यस्तो यस्तो विधि हुन्छ, यसरी यसरी केही गर्न सक्छौँ, प्रयास गरौँला भनेर हामी भन्छौँ। र यो महिनामा तपाईँले पशु पालनसँग, पशु व्यापारसँग सम्बन्धित केही काम गर्न सक्नुहुन्छ, फड्को मार्न सक्नुहुन्छ, पशुको कुराहरू जोड्न सक्नुहुन्छ, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। कसैसँग मन्त्र दान लिएर त्यो मन्त्र सिद्धि गर्नुभयो भने यो पालि तपाईँका लागि सिद्धिपूर्ण रहन्छ। अनुमानहरू मिल्छन् र तपाईँका लागि अनुमान जुवा तास खेल्दाको अनुमान होस् वा होइन सेयर बजारको अनुमान होस्, त्यस किसिमको अनुमानहरू मिल्न सक्छ भनेर बताएको छ भने बाजीहरू पर्न सक्छ र तपाईँका लागि यो महिनामा बाजी ठोक्नुभयो भने पनि पर्न सक्छ र सँगसँगै जुवा तासमा पनि पर्न सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन्छन् अरे। यस किसिमको कुराकानी रहेको छ भने त्यसमा प्रयास गर्नुहोला, आफूले प्रयास गर्नुपर्ने हुन्छ। यसरी ग्रहहरू कहाँ कहाँ बसेर कुन कुन ग्रहले कहाँ हेरेर बसेर के गुण गरेको छ, के दोष गरेको छ, हामीले शास्त्र प्रमाण सहित यसरी बताउँछौँ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अन्य सामान्य कुराकानीमा चाहिँ जस्तो मङ्गलको दृष्टि परेका कारणले गर्दा यो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा राम्रो हुन सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। अनि बुवाको रोग राम्रो हुन्छ, उद्योग धन्दा सञ्चालन गर्न मन लाग्छ, ज्ञान सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान र औषधिको प्रयोग गर्न मन लाग्छ, कामदारहरूसँग राम्रो सम्बन्ध हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, प्राथमिक शिक्षामा राम्रो गर्न सक्नुहुन्छ, कुनै पनि नयाँ किसिमको शिक्षा लिन सक्नुहुन्छ र सँगसँगै पराक्रम बढेर जान्छ, सहज प्रवृत्ति भन्छ। दाजुभाइ दिदीबहिनीसँग सँगको सम्बन्धमा सकारात्मक अवस्था आउँछ। अघि पनि हामीले जोडेका थियौँ। मङ्गल ग्रहको काम पनि यो हो, दृष्टि पर्यो र यो कोठाको काम पनि यही हो। त्यसो भएपछि दाजुभाइ दिदीबहिनीसँग मिलेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तर एकैचोटि पुरै पूर्ण विश्वस्त भएर ढुक्क भएर धेरै ठुलो लगानी गर्ने चाहिँ होइन। सामान्यतया यो मध्यम मात्रै हो यो कुराकानी। र आमासँग जोडिएका, कृषि कर्मसँग जोडिएका कामहरू पनि यो पालि राम्रै हुने सङ्केत गर्दैछ। मातृभूमिको यात्रा, तपाईँ स्वदेशमा फर्केर केही काम गर्न खोज्दै हुनुहुन्छ, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, सट्टापट्टा गर्न खोज्दै हुनुहुन्छ, अथवा ससुरा बासँग मिलेर अथवा ससुरा बासँग सल्लाह लिएर केही काम गर्न खोज्दै हुनुहुन्छ, अथवा माध्यमिक शिक्षा सिक्न खोज्दै हुनुहुन्छ, माध्यमिक शिक्षामा फड्को मार्न खोज्दै हुनुहुन्छ, सवारी साधन किन्ने बेच्ने कुरामा तपाईँ केही गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भने छल कपट कसैले तपाईँलाई गर्दैछ भने पनि त्यो तपाईँलाई आइपुग्दैन। बगैँचाको सेवा सुश्रुवा गर्न सक्नुहुन्छ, पेसा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा काममा सफलता प्राप्त हुन्छ अनि सँगसँगै पद प्रतिष्ठा प्राप्त हुने प्रबलभन्दा प्रबल सम्भावना छ। तपाईँले काहीँ भनसुन गर्नुपर्छ भने भन्दा हुन्छ, मलाई सरुवा चाहियो, बढुवा चाहियो, यस्तो चाहियो, उस्तो चाहियो भन्न सक्नुहुन्छ। र सँगै तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भनेर साथीभाइ इष्टमित्रले भन्छन् र भाग्य चम्किने, चिट्ठा पर्ने यस्ता किसिमका सम्भावना पनि रहेका छन् यो महिनामा। यस किसिमको कुराकानी हामीले जोड्यौँ तपाईँका लागि यो महिनाका लागि। र सँगसँगै यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि राम्रा गतिहरू अनि नराम्रा गतिहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतिहरू 1, 2, 3, 4, 5, 11, 12, 13, 19, 20, 27, 29, 30 र 31 यी गतिहरू राम्रा गति हुन्। हामीले बताउने कुराहरू आधिकारिक प्रामाणिक रहन्छन्। मेष राशिको राशिफलमा धेरै कुराहरू व्याख्यात्मक राशिफल बताएका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानी भने पनि तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा राम्रा गतिहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतिहरू प्रयोग नगर्दा राम्रो हुन्छ। र अत्यन्त राम्रा गतिहरू चाहिँ 1, 3, 13, 20, 27, 29 अनि 31 यी गतिहरू विशेष राम्रा हुन्। विशेष राम्रो दिनमा विशेष लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, विशेष काम निर्णय गर्नुपर्छ भने अति राम्रा दिनमा गर्नुभयो भने जीवनभर प्रभाव बनाउने किसिमका विशिष्ट कामहरू यो दिनमा गर्न सक्नुहुन्छ। नराम्रा गतिहरू तपाईँले बार्नुपर्ने, सावधानी अपनाउनु पर्ने, वर्षको यो दिनमा नगर्दा पनि हुन्छ भनेर सार्न सकिने अवस्था रहेको छ भने 7, 16, 18, 25 र 26 यी गतिहरूमा कामहरू नगर्नुहोला। ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नपार्नुहोला तपाईँ वृश्चिक राशिका साथीले यो 2082 सालको जेठ महिनामा। र अत्यन्त नराम्रो 7 गते विशेष नराम्रो छ, ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक, जीवनभर सम्झिनु पर्ने अत्यन्त निकृष्ट दिन हुन सक्छ। यो दिनमा विशेष नै सावधानी अपनाउनु होला। हे भगवान भन्नुहोला, कहिलेकाहीँ के परिदिन्छ भने त्यही दिन न्याक्क गरेर गर्नै पर्ने, परीक्षा दिनै पर्ने, भेट्नै पर्ने, कसैलाई लगानी गर्नै पर्ने, पैसा दिनै पर्ने अवस्था भयो भने भगवान सम्झिने, राम राम भन्ने, कहाँ हाल्न सकिँदैन, पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने, दान गर्ने, दक्षिणा गर्ने, के गर्ने, जोगाउने प्रयास गर्ने। र समग्रतामा तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा 80% साथीहरूको राम्रो प्रगति उन्नति हुने, राम्रो अवस्था रहने अवस्था रहन्छ भने 20% साथीहरूको चाहिँ त्यति राम्रो रहँदैन। तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभयो, जन्मकालिक समयका आधारमा कोही व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, त्यो व्यक्ति पार्टनरसिपमा काम गर्नै नहुने थियो, वा कुनै पनि समयमा कुनै पनि काम गर्नुभयो त्यो चाहिँ सायद अत्यन्त नराम्रो थियो, अथवा ल्याएर माघमा ल्याएर धान रोप्नु भयो भने धान त राम्रो थियो बिउ त भनेर पाइँदैन, अथवा बारी त खेत त साह्रै धेरै राम्रो थियो भनेर पनि पाइँदैन, होइन मैले कति धेरै खटेँ काम गरेँ भनेर पनि पाइँदैन, किनभने मौसम पनि ठिक हुनु पर्यो। मौसम भनेकै हो साइत भनेको, साइत हेर्नु भनेको ग्रह नक्षत्र तारा तिथि मिति हेर्नु भनेको, साइत हेर्नु भनेको मौसम हेर्नु हो। त्यो हेरेर काम गर्नुभयो भने त्यत्रो ठुलो दोष रहँदैन। यस किसिमको कुराकानी रहेको छ। र सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँले अङ्कहरू छान्दाखेरि 5, 7, 9 यी अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रो अङ्कहरू 1, 4, 6 र राम्रा अङ्कहरू दोहोरिएर तेरिएर आयो भने बढी मात्रामा राम्रो, नराम्रो अङ्कहरू दोहोरिएर तेरिएर आयो भने बढी मात्रामा नराम्रो, यो कुरा बुझ्नुपर्छ। शून्य अङ्क सामान्य अङ्क हो, राम्रो नराम्रोसँग त्यत्रो पर्दैन। अनि राम्रो अङ्कहरू तपाईँले छान्न सक्नुहुन्छ। टिकट काट्दाखेरि, कुनै चिजहरू लिँदाखेरि, नम्बरहरू छान्दाखेरि यो महिनाका लागि मात्रै हो यो कुरा। गते जीवनभर प्रभाव पार्ने तर महिनाभरि मात्रै प्रयोग गर्ने, तर अङ्क चाहिँ यो महिनाका लागि भाग्य प्राधान्य हो कि यो महिनाका लागि अशुभ हो, त्यति मात्रै कुराकानी हो। यो कुराकानी रहेको छ भने गते अलग कुरा हो, अङ्क अलग कुराकानी हो। नराम्रो अङ्कहरूमा तपाईँले 1, 4, 6 अङ्कको सिट, अङ्कको नम्बर, अङ्कको केही चिज लिनुभयो भने त्यसले राम्रो गर्दैन। र कहीँ कतै तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, विशेष मान्छेलाई भेट्दै हुनुहुन्छ, अन्तर्वार्तामा दिन जाँदै हुनुहुन्छ भने सेतो रङ र रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मान्छेले पत्याउँछ, राम्रो हो भनेर मान्छ। तर हरियो रङको प्रयोग गर्नु भने खोइ मलाई त ठिक लागेन, त्यो हेर्दैखेरि ठिक लागेन भन्छ उसले। उसले त्यसो भनेपछि सक्यो, मलाई पत्या, मलाई विश्वास गर, म ठिक मान्छे हुँ। आफ्नो कुरा होला, संसारको सबै मान्छेको कुरा त्यही नै हो, तर उसले पत्याएर, उसले विश्वास गरेन, उसलाई राम्रो लागेन त के गर्ने? त्यसो भएका कारणले गर्दा तपाईँले सेतो रङ र रातो रङको बढी मात्रामा प्रयोग गर्नुहोला, हरियो रङको अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला। बारहरू छान्दाखेरि मङ्गलबार र बिहिबार छानेर काम गर्नुभयो, यात्रा गर्नुभयो, लगानी गर्नुभयो, सेयर बजारमा लगानी गर्नुभयो, किन्नुभयो भने यो महिनामा राम्रो हुन्छ। मङ्गलबार किनेको सेयर रियल इस्टेटको किन्न सक्नुहुन्छ, होटल रेस्टुरेन्टको किन्न सक्नुहुन्छ। बिहिबारमा म्यानुफ्याक्चरिङ कम्पनीहरू, उत्पादनका कम्पनीहरू किन्न सक्नुहुन्छ अथवा ब्याङ्क वित्तीय संस्थाको किन्न सक्नुहुन्छ। तर सरकारी स्वामित्वको र फलामजन्य उत्पादन गर्ने कम्पनीहरूको सेयर भर्सक नकिन्नु योपालि, यो कुरा रहेको छ भने साधारण सेयर किन्दाखेरि बिहान पख, दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ होइन सेयर बजार त फिक्स हुन्छ, त्यसो भए फिक्स हुन्थ्यो भने त सबैले फिक्स कमाउनु पर्थ्यो नि, किन तलमाथि हुन्छ? तपाईँको अनुमान यो महिनामा त्यो क्षेत्रमा राम्रो हुन जान्छ, अनुमानको कुरा हो यो है, प्रक्षेपणको कुराकानी हो यो। त्यसो भएका कारणले गर्दा राम्रो हुन्छ भनेर हामीले बरोबर जोडिरहेका हुन्छौँ। समग्रतामा यो महिनामा तपाईँका लागि स्वास्थ्य मध्यम मध्यम रहन्छ, खासै ठुलो समस्या पनि आउँदैन र एकदमै राम्रो स्वास्थ्य सुधार भएको राम्रो पनि हुँदैन, किनभने दुईवटा ग्रह त्यहाँ बसेर अलाभ स्थिति, शत्रु भए पीडा छ भनेको छ, त्यो पीडाले गर्दा पनि रोग बढाउने काम गरिरहेको हुन्छ। अनि सँगसँगै अर्को किसिमको कुरा छ, सम्बन्धसँग जोडेर हेर्ने हो भने लगभग सम्बन्ध पनि ठिकै रहन्छ। फुपूसँग, आमा समानका व्यक्तित्वहरूसँग मिलेर काम गर्नुभयो भने, सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग जोगिएर काम गर्ने, काम चाहिँ लिने, काम चाहिँ गर्ने, तर जोगिएर, फसाउँछ कि डुबाउँछ कि भन्ने सङ्केत पनि गर्दै गर्दै आफूले विचार गर्दै गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हे भगवान् नराम्रो नहोस्, हे भगवान् कल्याण होस् भन्नका लागि भाकल गर्दै काम गर्नुभयो भने राम्रो हुन्छ। हे भगवान् मेरो त्यो काम बन्यो भने म त्यहाँ तपाईँलाई दर्शन गर्न आउँछु, पूजा गर्न आउँछु, होइन, रुपियाँ पैसा चढाउँछु, नरिवल चढाउँछु भन्न सक्नुहुन्छ। तर जीवनमा कहिले पनि अर्काको हत्या गर्छु र मेरो राम्रो होस् भनेर सोच्नुभयो भने त्यो सोच्नु नै गल्ती हुन्छ, होइन। म बलि दिन्छु अर्को, होइन, भेडा बाख्रा कुखुरा हाँस केही काट्छु, त्यसलाई मार्छु, मेरो राम्रो होस् भन्न थाल्नुभयो भने तपाईँ उल्टो गतिमा जानुभयो, यो कुरा विचार गर्नुहोला, होइन। अनि सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। राशि स्वामी पनि मङ्गल हो, मङ्गल लगभग राम्रै रहेका छन्। ओम अम अङ्गारकाय नमः, भाग्य भन्ने कोठा र कर्म पेसा भन्ने कोठामा बसेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र तपाईँका लागि यो महिनामा राम्रो हुन्छ, सुख हुन्छ, रोग भय जान्छ, सुख हुन्छ भनेर बताएको छ। अनि सँगसँगै यो महिनामा नराम्रो नहोस्, क्षति नहोस्, दुर्घटनामा नपरियोस् भन्नका लागि पनि तपाईँले केही केही उपायहरू गर्न सक्नुहुन्छ। बिहान आफूले खाना खानुभन्दा अरू कसैलाई खानेकुरा खुवाउने, किरालाई, फट्याङ्ग्रालाई, माग्ने मान्छेलाई, गरिब दुखीलाई कसैलाई खुवाएर अनि मात्रै आफूले खानुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो महिनामा साहित्यका कामहरू याद गर्नुहोला। हामीले दैनिक राशिफलमा साहित्यका कामहरू बताउने गरेका छौँ। दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ र साहित्यका कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। हामीले अर्को तुलसी गुरु भ्लग बनाउँदैछौँ। हामीले कहाँ यात्रामा जान्छौँ, अहिले हामी तीर्थयात्राका क्रममा भारतको आसामको नजिक नजिकमा यहाँ तीर्थयात्रा गरिरहेका छौँ यो कार्यक्रम तयार गर्दाखेरि, र हामीले यात्रा गर्ने क्रममा जहाँ जहाँ जान्छौँ त्यहीँबाट हाम्रो कार्यक्रमहरू प्रस्तुतिकरण गर्दै आएका छौँ भने अलग्गै युट्युब च्यानल खोलेका छौँ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, कमेन्टहरू राख्न सक्नुहुन्छ। र हामी आगामी दिनमा तपाईँका ठाउँमा, तीर्थस्थलमा, केहीमा पर्यटकीय स्थानमा आउन र हामीसँग भेट्न चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा पालो लिनुभयो भने हामी पालै पालो कतापट्टि जाने, कहाँ जाने भन्ने हामी निर्क्योल गर्नेछौँ। वाट्सएपमा लेख्नुहोला।
यो रह्यो 2082 सालको जेठ महिनाको राशिफल। यो उत्तराञ्चल प्रदेश भारतको गुवाहाटीबाट नजिक, परशुरामबाट नजिक, सुभद्रा नगरीको नजिकमा रहेको यो मालिनी स्थानबाट हामीले तपाईँका लागि राशिफल प्रस्तुत गऱ्यौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।